राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले न्यायालयप्रति विशेष आभार व्यक्त गरेका छन्। न्याय प्रणालीमा विश्वास गर्ने ठाउँ भएको उनले उल्लेख गरेका छन्। अझै धेरै लडाईँ बाँकी भएकाले पछि बोल्ने समय आएपछि नबोल भने पनि बोल्ने उनले बताए। रबिसहित सूर्यदर्शन सहकारी प्रकरणका प्रतिवादीलाई बिहिबार कास्की जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको थियो। न्यायाधीश नीतिश राईको एकल इजलासले आदेश दिए लगत्तै रबिले ब्याङ्क ग्यारेन्टी मार्फत 65 लाख धरौटी बुझाएर अदालतबाट निस्किएका हुन्। रबि निस्किए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेता खुसी हुँदै नाराबाजी गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने शर्तमा प्रहरीले रबिलाई परिवारको जिम्मा लगाएको हो। रबि 84 दिन जेल बसेका थिए। रबि लामिछानेलाई कार्तिक 4 गते राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयबाट पक्राउ गरी पोखरा लगिएको थियो। रबि लामिछाने छुटे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरू खुसी भएका छन्। अन्तिममा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।